दर्शकबिन आउनुहोस्, आजको समाचार सुरु गरौँ। कुलमान घिसिङलाई हटाएको विरोधमा भएको प्रदर्शनहरू सम्बन्धी समाचारबाट। सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले लोडसेडिङ चाहिँदैन, उज्यालो नेपाल जिन्दाबाद, मन्त्री परिषदको निर्णय खारेज गर लगायतका नारा लगाएका थिए। मंगलबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। बुधबार रत्न पार्कमा रहेको विद्युत प्राधिकरणको कार्यालयमा पनि सुरक्षा सतर्कता बढाइएको थियो। घिसिङलाई हटाउने सरकारको निर्णयको चौतर्फी विरोध भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरूले समेत विरोध गरेका छन्। 2078 साल साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका घिसिङलाई सरकारले हटाएको हो। कार्यकारी निर्देशकको कार्यकाल 4 वर्षको हुन्छ। अबको 4 महिनापछि घिसिङको कार्यकाल सकिँदै थियो। सरकारले कुलमानलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले बिचौलियाहरूको संरक्षणको श्रृङ्खला अन्तर्गत सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको निष्कर्ष निकालेको छ। सरकारको बदनियतपूर्ण नियतमा आपत्ति जनाउँदै मंगलबार रासोपाले विज्ञप्ति मार्फत भनेको छ, विद्युत प्राधिकरणलाई वित्तीय सुदृढीकरणको बाटोमा लैजान प्रयासरत राष्ट्र सेवकलाई बक्यौदा रकम उठाउन नदिने हेतुले सरकारका तर्फबाट भए गरेका दुष्प्रयास र बिचौलियाहरूको संरक्षणको श्रृङ्खला अन्तर्गत नै घिसिङमाथि कारबाही भएको रासोपाको निष्कर्ष रहेको छ। सरकारको जनविरोधी कामहरूबाट देशमा केही गरौला भन्ने आम युवा र सचेत नागरिक निरुत्साहित भएको ठहर गर्दै रासोपाले सरकारको विरोधमा हुने सबै शान्तिपूर्ण कार्यक्रममा आफ्नो एकबद्धता रहेको जनाएको छ। नेकपा एमालेका कार्यकर्ताले नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुखमाथि हातपात गरेका छन्। बोर्डमा आफ्ना अध्यक्ष विरुद्ध आपत्तिजनक नारा लेखिएको भन्दै उनीहरूले कार्यकक्षमै पुगेर प्रमुख रामु श्रेष्ठमाथि हातपात गरेका छन् भने कार्यकक्ष समेत तोडफोड गरेका छन्। पार्टी निकट युवा संगठन युवा संघले श्रेष्ठमाथि हातपात गरेको हो। उक्त विषयमा युवा संघ चितवनका इन्चार्ज शङ्कर अधिकारी भने श्रेष्ठकै कारण तोडफोड गर्नुपर्ने अवस्था आएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर सरकारको आलोचना भइरहेको बेला नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको बोर्डमा केपी चोर देश छोड जस्ता आपत्तिजनक शब्द डिस्प्ले भएको थियो। उक्त विषयमा वितरण केन्द्रले सो बोर्ड ह्याक भएर त्यस्ता नारा राखिएको बताएको थियो। घटना बाहिरिएपछि चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले वितरण केन्द्र प्रमुखलाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। उता वितरण केन्द्रको डिस्प्ले बोर्डमा आफ्ना अध्यक्ष विरुद्ध आपत्तिजनक शब्द लामो समयसम्म प्रसारण भएपछि आक्रोशित नेकपा एमालेका नेता कार्यकर्ताले कार्यालय प्रमुखमाथि हातपात गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पदभार ग्रहण गरेका छन्। कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गर्दै शाक्यलाई नियुक्त गर्ने मन्त्रिपरिषदको निर्णय प्रमाणित भएर नियुक्ति पत्र बुझेपछि उनी पदभार ग्रहण गर्न प्राधिकरणको केन्द्रीय कार्यालय पुगेका थिए। शाक्यको स्वागतका लागि कर्मचारीहरू प्रवेशद्वारमा लामबद्ध भएर बसेका थिए। मन्त्रिपरिषदको सोमबारको बैठकले घिसिङलाई बर्खास्त गरी शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको थियो। सोमबारको निर्णय मंगलबार दिउँसो मात्रै सार्वजनिक भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सत्ता साझेदार नेपाली काङ्ग्रेससँग लामो समय छलफल गरेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय भएको बताएका छन्। मंगलबार दिउँसो सञ्चार मन्त्रालयमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले कुलमानलाई हटाउन साझेदार दलमा सहमति समेत भएको बताएका छन्। काङ्ग्रेससँग लामो छलफल गरेरै कुलमान हटाउने निर्णय गरिएको उनले भनेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमानको कार्य सम्पादन चित्त बुझ्दो नभएपछि स्पष्टीकरण सोध्ने मन्त्री परिषदले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई अख्तियारी दिएको र मन्त्रालयले सोधेको स्पष्टीकरणमा चित्त बुझ्दो जवाब नपाएपछि हटाएको उनको जिकिर रहेको छ। स्पष्टीकरण सोधिएको विषयमा कुलमानले दिएका जवाफ चित्त बुझ्दो भएन, त्यसैले मन्त्रिपरिषदले निर्णय गरेर हटाएको हो उनले भने। सोमबार साँझको मन्त्रिपरिषद बैठकले कुलमानलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको थियो। सो निर्णयका विरुद्ध सर्वसाधारण विरोधमा उत्रिएका छन्। सञ्चार मन्त्री गुरुङले लोकतन्त्रमा विरोध र समर्थन गर्न पाइने अधिकार भएको भन्दै कुलमान हटाउने निर्णयको बचाउ गरेका छन्। लोकतन्त्रमा मानिसहरू सरकारको समर्थन र विरोधमा सडकमा आउन पाउँछन् उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको युग व्यक्तिलाई नायक मान्ने राजतन्त्रात्मक व्यवस्थामा फर्कन नसक्ने भएकाले त्यस्तो भ्रममा कोही पर्न नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा काङ्ग्रेस नेत्री सुजाता कोइरालाको आत्मकथा म र मेरो सानो बुबा लोकार्पण गर्दै मंगलबार प्रधानमन्त्री ओलीले कुनै एक व्यक्ति वा उसको खानदानलाई संस्था मानेर हिँड्नुपर्ने पछौटेपन र सामन्तीवादी सोच भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सबैका विचार फरक भए पनि देश बनाउने साझा गन्तव्य एउटै हुनुपर्नेमा जोड दिँदै देश र जनताको हितका लागि सबैले इमान्दारी साथ काम गर्नुपर्नेमा जोड दिए। उनले लोकार्पित आत्मकथाबाट पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेत्री सुजाता कोइरालाको जीवनका विषयमा धेरै जान्न सकिने बताएका थिए। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्तीको निर्णय बदनियतपूर्ण र आपत्तिजनक भएको भन्दै विरोध जनाएको छ। बिचौलिया र दलालहरूको स्वार्थमा सरकारले कुलमानलाई हटाएको आरोप लगाउँदै माओवादीले विज्ञप्ति मार्फत भनेको छ, यो निर्णय इमान र निष्ठाका साथ काम गर्ने समस्त कुशल प्रशासकमाथिको मनोवैज्ञानिक त्रास सिर्जना गर्ने उद्देश्यले गरिएको छ। यस प्रकारको अन्यायपूर्ण र अपमानजनक निर्णय तत्काल फिर्ता लिन हाम्रो पार्टी जोरदार माग गर्दछ। उक्त विषयलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी आयोग गठनको सहमतिसँग जोडेर प्रायोजित दुष्प्रचार भइरहेको माओवादीले स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार 8 जितसहित एक खेल अघि नै सेमिफाइनल पुगेको छ। दाङको देउखुरी क्रिकेट रङ्गशालामा भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 44 रनले हराएको हो। पुलिसले दिएको 148 रनको लक्ष्य पछ्याएको कर्णाली 24 ओभरमा 103 रन बनाउँदा अल आउट भयो। कर्णालीका रविन्द्र शाहीले 49 र अर्जुन घरतीले 30 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिसका लागि राजवंशीले 6 विकेट लिएका थिए। यो सँगै ललित प्रधानमन्त्री कप क्रिकेटमा 100 विकेट लिने पहिलो बलर बनेका छन्। ललितले 42 खेलमा यो उपलब्धि हासिल गरेका हुन्। प्रधानमन्त्री कप क्रिकेटमा सबैभन्दा धेरै विकेट लिने खेलाडीको दोस्रो स्थानमा त्रिभुवन आर्मी क्लबका साहब आलम रहेका छन्। साहबले 48 खेलमा 79 विकेट लिएका छन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 48 ओभरमा 147 रन बनाउँदा सबै विकेट गुमाएको थियो। पुलिसका अर्जुन साउदले 36, दिलीप नाथले 34 रन बनाएका थिए। कर्णालीका अनुज चनाराले 4 विकेट लिएका थिए। यो जितसँगै पुलिस 8 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। कर्णाली 9 खेलमा 8 अङ्कसहित पाँचौं स्थानमा छ। यस्तै रूपन्देहीको एक्स्ट्राटेक ओभल मैदानमा भएको खेलमा पनि मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशले 44 रनले हराएको छ। मधेसले दिएको 103 रनको लक्ष्य पछाएको सुदूरपश्चिम 29 ओभरमा 58 रन बनाउँदा अल आउट भयो। सुदूरपश्चिमका हेमन्त धामीले सबैभन्दा धेरै 19 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। मधेसका विशाल पटेलले 6 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले 42 ओभर 3 बलमा 102 रन बनाउँदा सबै विकेट गुमाएको थियो। मधेसका प्रदीप पासवानले not out 23 run बनाएका थिए। सुदूरपश्चिमका हेमन्त धामी र शेर मल्लले 4-4 विकेट लिएका थिए। यो जितसँगै मधेसले 8 खेलमा 6 अङ्क जोडेको छ भने सुदूरपश्चिमको 9 खेलमा 6 अङ्क रहेको छ। नेपाली युवा टोलीले पहिलो अभ्यास खेलमा दिल्लीको 19 वर्ष मुनिको टोलीलाई 5 विकेटले हराएको छ। दिल्लीले दिएको 96 रनको लक्ष्य नेपाली युवा टोलीले 31 ओभरमा 5 विकेट गुमाएर भेट्टाएको थियो। नेपालका अमर मिश्रले 27, रोशन विश्वकर्माले not out 25 run बनाएका थिए। दिल्लीका अमर चौधरीले 2 विकेट लिएका थिए। यसअघि वीरगञ्जमा टस जितेर ब्याटिङ गरेको दिल्लीले 23 ओभर 3 बलमा 95 रन बनाउँदा सबै विकेट गुमाएको थियो। दिल्लीका सार्थक पलले 29 रन बनाएका थिए। नेपालका शिवरेन श्रेष्ठ र अपराजित पौडेलले 3-3 विकेट लिएका थिए। यो जितसँगै नेपाली युवा टोलीले 3 खेलको 50 ओभरको अभ्यास खेलमा 1-0 को अग्रता लिएको छ। दोस्रो अभ्यास खेल बिहिबार हुनेछ।